कार्यक्रम पनि होइन, त्यस्तो हामीले माग गरेको पनि होइन र कसैलाई बोलाउन हामी चाहेको पनि होइन। यो एउटा विशिष्ट सानो कार्यक्रम सहभागिताको दृष्टिकोणले तर ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मैले ठानेको छु। र विगत केही लामो समयसम्म हाम्रो सञ्चालकजीले बताइहाल्नुभयो, अविरल वर्षाको कारणले गर्दा यो अर्घाखाँची जिल्लामा मात्रै होइन, अर्घाखाँची जिल्लाका विभिन्न भागमा मात्रै होइन, देशका विभिन्न भागहरूमा विभिन्न जिल्लाहरूमा ज्यादै नै धनजनको क्षति भएको छ, तहसनहस पारेको छ। दुःखको कुरा हाम्रो जिल्लामा पहिरो पीडित हामी हुन गयौँ, तर खुसीको कुरा हाम्रो कुनै यो जनको क्षति हुन सके गएन। जस्तो बागलुङ, सिन्धुपाल्चोक लगायतका, सुर्खेत लगायतका, जाजरकोट लगायतका जिल्लाहरूको कुरा गर्नुहुन्छ भने पचासौँ साठीौँ जनता एउटा जिल्लामा बेपत्ता हुनुहुन्छ, घरबारविहीन हुनुहुन्छ, घरै छैन र जनताको पनि क्षति भयो। हामीले लास पनि भेटाउन सकिरहेका छैनौँ। अहिलेसम्म पनि लास जीवन त छोडिदिनुहोस्, लास पनि हामीले पाउन सकिरहेका छैनौँ। तर पनि अर्घाखाँची जिल्लामा त्यो जनको क्षति नभए पनि र यहाँ ठुल्ठुला पहिरा गएर ठुल्ठुला जमिनहरू कोही ठाउँ भाँसिने, कोही ठाउँ उठ्ने र कोही ठाउँ चर्किने र विभिन्न ठाउँमा त्रास बनाइरहेको छ। र यो जुन प्रकारको पहिरोबाट पीडित हुनुहुन्छ, विस्थापित हुनुहुन्छ, तर्सित जीवन बिताइरहनु भएको छ, यो ठाउँ हेर्नको लागि विभिन्न किसिमका निकायहरू, सरकारी गैर सरकारी निकायहरू आइरहनु भएको छ। उहाँहरूले विभिन्न किसिमका सहानुभूति सहयोग पनि गर्नुभयो होला, तर त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामी यसपालि जो आइरहेका छौँ अलि त्योभन्दा भिन्न ढङ्गको कार्यक्रम योजना लिएर आइरहेका छौँ। यो जुन पहिरो पीडित हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ र उहाँहरूलाई तत्कालीन हामीले के व्यवस्थापन गर्न सक्छौँ र दीर्घकालीन रूपमा हामीले के समस्याको समाधान गर्न सक्छौँ, त्यसको लागि काठमाडौँबाट सरकारको माध्यमबाट मन्त्रालयबाट हामीले खानी तथा भूगर्भ विभागबाट इन्जिनियरको टोली हामी लिएर आएको छौँ। 3-4 दिन भयो। हिजो आज आउन पर्ने हामीले त्यस्तो सल्लाह गरेका थियौँ। हाम्रो त्यो विशेषज्ञको टोली, इन्जिनियरहरूको टोली 1-2 दिन हामीले सोचे भन्दा सल्लाह गरे भन्दा छिटो आइदिनु भयो। उहाँले बिचमा अलमल्लिएर आउने कुरा थियो पाल्पातिर, उहाँ सिधै आइदिनु भयो। हामीलाई अचानक उहाँहरूले खबर गर्नुभयो कि हामी आइसक्यौँ, हजुर आउने कि नआउने भन्नुभयो। हामी बिहान 7 बजे भन्नुभयो, 8 बजे निर्णय गरियो, 10 बजे हामी तै टिकट पाइयो, प्लेनको टिकट पाएर आज 3 दिन भयो हामी सिद्धगङ्गाका विभिन्न ठाउँमा घुम्दै आज हामी यो ठाउँमा आइपुगेका छौँ। हाम्रो विशेषज्ञको टोली यो भुजुङ्गे 7 वडा नम्बर 7 सन्धिकरण नगरपालिका भुजुङ्गेको चाहिँ पहिरो हेरेर उहाँहरू भूमिका स्थानतिर लाग्नु भएको छ। त्यहाँ यो लेभलको क्षति नभएको हुनाले त्यसको पनि अनुगमन गर्ने त्यहाँका मेयर साहबले लिन आउनुभयो, हामीले पठाइदियौँ र उहाँ आज त्यो हेरिसकेपछि पाल्पा बासो बस्न जाँदै हुनुहुन्छ। यो तपाईँहरूलाई मैले रिपोर्ट गरेँ। यति रिपोर्ट गरिसकेपछि अब हामीले यो देशव्यापी रूपमा गर्नु छ, त्यसमा पनि अर्घाखाँची जिल्लामा हामीले सबै यी पहिरोहरू, यी कस्तो प्रकारका पहिरा हुन्, यिनको डिटेल रिपोर्ट तयार गर्ने र यिनी यो कस्तो प्रकारको पहिरो हो, बस्न हुने लायक छ कि छैन, त्यसको अध्ययन गरेर रिपोर्ट तुरुन्तै पेश गर्दै उहाँले हुनुहुन्छ।
उहाँहरू भूगर्भविद हुनुहुन्छ। उहाँहरूले सबै पहिरोहरू आफै फिल्डमा पनि जानुभएको छ, पहाडका पहिराहरू चर्केको ठाउँमा पहिरो गएर जानुभएको छ। ड्रोन क्यामेराबाट सबै डिटेल पात पातको रुख रुखको भुइँको उहाँले सबै रिपोर्ट आउँछ त्यसमा। त्यसपछि उहाँहरूले हामीलाई रिपोर्ट पेस गर्नुहुन्छ, सरकारले रिपोर्ट पेस गर्नुहुन्छ। त्यसपछि अब के गर्ने भन्ने हाम्रो निष्कर्ष निस्किन्छ। अरू ठाउँको अहिले छोडिदिउँ, यो भुजुङ्गेको रिपोर्टको कुरा डिटेल रिपोर्ट आउन बाँकी छ। र प्रारम्भिक रिपोर्ट तत्काल रिपोर्ट उहाँले के भन्नुहुन्छ भने यो पहिरो चर्किएको छ, धेरै गहिरो छ। एक त उहाँले फोटोबाट हेर्नुहुन्छ, प्रत्यक्ष हेर्नुहुन्छ। दोस्रो कुरा सबै पहाडहरूको उहाँहरूले त्यो चाहिँ उसमा कम्प्युटरमा हेरेर डिटेल कुन ठाउँको कुन पहाड कस्तो पहाड हो, त्यसभित्र पानी छ कि अथवा चट्टान छ कि अथवा माटो छ कि अथवा दलदल छ कि त्यो फुटेर पानी आएपछि फुटेर जाने खालको हो कि त्यो अड्किने खालको हो, रहने खालको हो, यो सबै उहाँहरूले प्रत्येक रिपोर्ट पेस गर्नुहुन्छ। प्रारम्भिक रिपोर्ट आउँदा यो ठाउँमा सायद यो बस्न लायक छैन, पानी आयो भने पहिरो जाने सम्भावना प्रबल छ भन्ने रिपोर्ट हामीलाई फोनबाट जानकारी गर्नु, हामी अर्को ठाउँमा गएका थियौँ। अब यसो भइसकेपछि अहिले तत्कालीन हामीलाई रिपोर्ट, हामी त अब विभिन्न किसिमका अब प्रमुख जिल्ला अधिकारी, सिडिओ साहब र लगायतको टिमले यहाँको घर घरको रिपोर्ट पेस गर्नुभएको छ। फेरि त्यही रिपोर्ट हामी पनि घर घरमा जाने, फेरि सोधपुछ गर्ने, त्यो गरिरहने, नौटङ्की गरिरहन आवश्यक हामीले ठान्नौँ। अब रिपोर्ट आइसक्यो, अब उता सिडिओ साहबको रिपोर्ट आयो, प्राविधिकको रिपोर्ट आउँदैछ, प्रारम्भिक रिपोर्ट आइसक्यो भनेपछि अब तत्कालीन के गर्ने, दीर्घकालीन के गर्ने भन्ने हामीले फैसला गर्नुपर्नेछ। अब यो लास्ट कार्यक्रम हो, आउने जाने कुरा हेर्ने रहिरहन्छ, लास्ट कार्यक्रम हो। यसमा के हुन्छ भने अब हामीलाई रिपोर्ट आयो, 8 जना 10 जना, हामीलाई रिपोर्ट आएअनुसार अहिले तत्कालीन रूपमा 10 जना विस्थापित हुनुहुन्छ। घरमा बस्न लायक नभएर स्कुलमा कतै स्कुलमा बसिरहनु भएको छ। त्यसको लागि हामीले गृह मन्त्रालयको विपद व्यवस्थापनबाट अहिले तत्काललाई 10वटा टेन्ट भनेको 5 जना बस्न हुन सक्छ। त्यो टेन्ट तपाईँहरूले आफै जोड्न सक्नुहुन्न। त्यस कारणले हाम्रो आर्मीका जवान साथीहरू बोलाइएको छ यहाँ। यो आर्मी किन आएनन्, प्रहरी किन आएनन् भने तपाईँलाई अलिकता नै लाग्यो। हामी धेरै मान्छे जम्मा गरेर हल्ला खल्ला गर्नुपर्ने, कुनै फोटो खिचार्ने, कुनै पत्र पत्रिका ब्याजी गर्नुपर्ने, मिडिया हाल्नुपर्ने त्यो जरुरी छैन, त्यो पनि हुँदै जाला। तर मुख्य कुरा के छ भने त्यो चाहिँ नि जोड्ने काम अहिले तत्कालीन रूपमा तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, हामीलाई जानकारी छैन। त्यो 70-75 किलोको एउटा हुन्छ, त्यो बचायो भने 5-7 वर्षलाई पनि हुन्छ। हुन त उहाँले बताउनु होला, 10औं वर्ष पनि चल्न सक्छ। त्यस्तो प्रकारको टेन्ट हो हैन। तपाईँहरूले घरको आँगनमा अथवा कुनै बारीमा यसो समाएर त्यसलाई स्कुलको यस्तो ठाउँमा राख्न सक्नुहुन्छ। स्कुलमा भोलि पढाइ भयो यताउति भने त बसिरहन सकिन्न, भोलि पानी आउला, तपाईँ छानामुनि बस्नुपर्छ, त्यसले केही समयलाई ओत गर्छ। त्यस कारणले अहिले 10 परिवारको भएको हुनाले 10वटा कम्बल ल्याइयो छ। कम्बल त्यति राम्रो होइन, धुलो धुलो भएछ अलिक। त्यस कारणले 10वटा टेन्ट यहाँ छेका छन्। त्यो तपाईँहरूले अहिले हामीले हात हात बाँड्न पर्ने, अहिलेको यो कोरोनाको कारणले हात हात बाँड्ने सम्पर्क गर्नु पनि जरुरी भएन। उहाँहरूले त्यो टेन्ट अहिले कसरी बनाउने भन्ने कुरा जानकारी गराउनुहुन्छ, देखाइदिनुहुन्छ। एउटा टेन्ट एउटा बनाएर देखाइन्छ। यहाँका अलि सिप हुने साथीहरूले फेरि त्यो टेन्ट बनाउने र फेरि फेरि खोलेर राख्ने, चाहिँदा राख्ने बनाउने, नचाहिँदा खोलेर राख्ने, प्याकिङ गरेर राख्ने, उहाँले त्यो सिकाइदिनुहुन्छ। यो तत्कालीन किसिमको आपतकालीन व्यवस्थापन हो। ओत पानीबाट घामबाट बच्ने एउटा उपाय हो। यो खास दीर्घकालीन उपाय होइन। अब यो दीर्घकालीन उपायको लागि तपाईँहरू यो डिटेल रिपोर्ट इन्जिनियरले पेस गरिसकेपछि दुईटा काम हुन्छ। एउटा काम दुई तिनवटा विकल्प हुन सक्छ।
एउटा त्यो ठाउँमा खेतीपाती पनि गर्न नसक्ने, बस्न पनि नसक्ने, त्यसको अब त्यो त अहिले त घर छोड्ने 10 परिवार हो, तर त्यो पहिरो गयो भने त बिसो कति कति परिवार छ, 55 परिवार छ, त्यो पनि को व्यवस्थापन गर्न पर्ने हुन्छ। त्यो रिपोर्ट आइसकेपछि त्यसको पनि हामीले अध्ययन गर्छौँ, रिपोर्ट लिन्छौँ। लिइसकेपछि म तपाईँलाई के जानकारी गराउँ भने अब सबै टोटल खेती पनि गर्न नसकिने र घरमा पनि बस्न नसकिने हो भने त्यसको वैकल्पिक उपाय के हुनसक्छ? यहाँको प्रदेश सरकार, नगरपालिका, वडा र यहाँका जान्ने सुन्ने सबै पार्टीका समाजसेवी मित्रहरूसँग हामीले सहकार्य गरेर कुन ठाउँमा त्यो त्यति कति परिवार हुनु,
56 परिवार।
अहिलेको 55, 56, 60 को परिवारको आसपासमा हामीले कहाँ उहाँलाई राख्ने भन्ने किसिमको त्यसको अध्ययन हुन्छ। फेरि यो अब यहाँ बस्न लायक छैन, पुरै लायक छैन, खेती गर्न पनि लायक छैन भन्यो भने हामीले 55, 56, 60 परिवारको आसपासमा हामीले कुन ठाउँमा व्यवस्थापन गर्ने, छिटोभन्दा छिटो अर्को वर्षा लाग्नुभन्दा पहिले हामीले त्यो ठाउँ बनाएर घर पनि बनाएर व्यवस्थापन गर्ने हुन्छ। घर हामीले सोचे जस्तो हुँदैन, घर ठिक्कको सरकारको एउटा मापदण्ड अनुसार हामीले विभिन्न निकाय पनि प्रयोग गरौँला। त्यो सबै चिजहरू हाम्रो ठाउँबाट सक्दो हामी कोसिस गरेर त्यो बस्ती व्यवस्थापन गर्ने, अलि सिस्टममा व्यवस्थापन गर्ने हाम्रो कोसिस हुन्छ। अब दोस्रो कुरा होइन, केवल 10 परिवारको लागि मात्रै हो, अरूलाई चाहिँ त्यहीँ व्यवस्थापन हुनसक्छ भन्ने रिपोर्ट आयो भने त्यसै अनुसारको व्यवस्था सोचिन्छ। होइन, खेतीपाती गर्न त्यहीँ हुन्छ, त्यहीँ जाने खेती गर्ने, नजिक कुनै ठाउँमा राम्रो ठाउँमा 10 परिवारलाई व्यवस्थित रूपमा राख्ने, एकीकृत बस्तीको रूपमा राख्ने, त्यो तेस्रो विकल्प हुन सक्छ। यी तीनटा विकल्पमध्ये हामीले विकल्पहरू सोच्छौँ, होइन? र जस्तो यो भूकम्प पुनर्निर्माणबाट होइन यो भवन बनेको, मैले यसो हेरेँ भवनको निर्माण अर्घाखाँची जिल्लामा यस्ता भवनहरू 200 बनिरहेका छन्, 150 बनिसके, अब 50वटा बन्न बाँकी छ। यो अर्घाखाँची जिल्लामा यो 2-3 वर्षको अवधिमा 200 भवन यो स्ट्यान्डर्डका बन्दैछन्। अर्घाखाँचीको जिल्ला हस्पिटल अब 50 बेडको सुविधा सम्पन्न हस्पिटल बन्दैछ त्यहाँ। र त्यसमा अहिले त्यो भूकम्प पुनर्निर्माण प्राधिकरणबाट अहिले 10 करोडको रकम उपलब्ध भयो। भूकम्पबाट पनि 10 करोड भयो, उता स्वास्थ्य मन्त्रालयले पनि फेरि 50 बेड हालेर भवन बनाइदिन्छु भनिरहेछ। त्यो के गर्ने, हामी फेरि दुईटैलाई मिलाएर अझ सुविधा सम्पन्न। र अर्घाखाँची जिल्लामा अहिले 2 करोड रकम यो कोरोनाको लागि आइसोलेसन र भेन्टिलेसनको लागि व्यवस्थापनको लागि आइरहेछ। 25-30 जिल्लालाई मात्रै दिने हो, 77 जिल्लामा अर्घाखाँचीलाई पनि हामीले 25-30 जिल्लाभित्र पारेर 2 करोड रकम आइरहेछ। भनेपछि हामीले यस्तो गर्छौँ। अर्घाखाँचीको पाणी क्याम्पस एक मात्रै पुरानो क्याम्पस, त्यो भवन नभएर धेरै छटपटाइरहेको स्थिति थियो। अहिले हामीले 8 करोड त्यो भूकम्प पुनर्निर्माणबाट हामीले बजेट पारेका छौँ। करिब करिब संसद विकास कोषबाट 1 करोड र अरू गरेर 1.5-2 करोडको गरेर करिब 10-12 करोडको त्यहाँ पनि भवन बन्दैछ। भने यस्तै यस्तै कामहरू। र अर्को कुरा, अहिले 2500, गत वर्ष अलिक थोरै थियो, केन्द्र सरकारको माध्यमबाट 2500, पहिला 2000 मात्रै थियो, 1800 2000 थियो, 1700 थियो, अहिले फेरि 500 घर दूरी खरका छाना फुस्का छाना विस्थापित गरेर जस्ता पाता लगाउने भन्ने योजना हामीले 1700बाट अहिले 2500सम्म पुर्याएका छौँ। अर्घाखाँची जिल्लाभित्रमा अहिले 2500 खर्का छाना फालेर हामीले जस्ताको 3का छाना बनाउने हाम्रो योजना परिसकेको छ। मैले नयाँ नयाँ तपाईँलाई कुरा, पुरानो कुरा मैले गराउनु खोजेँ होइन। यस्ता किसिमका आयोजनाहरू हामीसित छन्। त्यसकारणले अब शिक्षा र स्वास्थ्य र बसोबासको सन्दर्भमा, रोजगारीको सन्दर्भमा पनि अब हामीले बाटो घाटो, खानेपानी, बिजुली, सिँचाइको कुरा समस्या हुँदैन।
ठुल्ठुला आयोजनाहरू अब सञ्चालन छन्, तिनलाई अब सम्पन्न गरेर परिणाम ल्याउने, रिजल्ट ल्याउने हामी पर्खाइमा छौँ, हामी लागिरहेका छौँ। जहाँसम्म एकमात्र अब यो बाढी पहिरोले अब समस्या पार्यो, त्यसको पनि सम्बोधन गर्न छँदैछ। सँगसँगै हामीले एउटा काम के गर्छ भने अर्घाखाँचीवासी जनताहरूलाई एक घर एक रोजगार कुनै पनि हालतमा गराउने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। यसमा ठुल्ठुला प्रोजेक्ट कृषि र पर्यटन, उद्योग व्यवसाय र जलविद्युत, शिक्षा र स्वास्थ्यमा हाम्रो ठुलो लगानी अहिले पूर्वाधारको सँगसँगै हाम्रो अझ प्राथमिकताको विषय रोजगारीको विषय छ कृषि र पर्यटन। अहिले लाइफ स्टकको कार्यक्रम, भैँसी, गाई, बाख्रा, भेडा, सुँगुरदेखि लिएर हरेक प्रकारका ठुला व्यवसाय सञ्चालन गर्ने, सानातिना पनि गर्ने, ठुला पनि गर्ने, जहाँ धेरै मान्छेहरूले रोजगारी सिर्जना प्राप्त गर्न सकुन्, त्यो योजना छ। तरकारी खेतीको जोन छ, लाइफ स्टकको जोन छ, सुन्तला र कागतीको जोन छ। अहिले चिया र कफीको पनि ठुलो प्रोजेक्ट हामीले ल्याउँदैछौँ। विदेशी लगानी ल्याएर ठुल्ठुला प्रशोधन केन्द्र र ठुल्ठुला करिब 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 14,000देखि 22,000सम्म चिया लाउने उचाइमा मिटरदेखि र 5,000देखि 15,000सम्म कफी लाउने। र अर्घाखाँची मात्रै होइन, देशव्यापी रूपमा यो बाँदर र बँदेलको जुन किसिमको सङ्कट छ, तराई तराई छ, खेतीपाती गर्न दिने मान्छेहरू चाहिँ नि बजार पस्ने, मधेस पस्ने, सहर पस्ने, विदेश जाने जुन किसिमको बेरोजगारीको कारणले, बाँदर र बँदेलको कारणले जुन सङ्कट परिरहेछ, यसबाट मुक्ति पाउनको लागि बाँदरले नखाने चिज रोप्ने के नगदे बाली कफी र चियालाई बाँदरले खाँदैन, सायद अदुवा र बेसारलाई पनि खाँदैन। यस्ता यस्ता खेतीको लागि पनि ठुल्ठुला योजनाहरू हामीले सञ्चालन गर्दैछौँ। दक्षिण काशीमा चिउरी, ऐरावतीदेखि तिनगिरेसम्मको दक्षिण फर्केको पहाडमा चिउरी प्रशस्त छ। एक जमानामा ठाडामा चिउरी उद्योग पनि, घिउ उद्योग पनि सञ्चालन भएको थियो, त्यत्तिकै त्यो डुब्यो। अहिले फेरि पुनः हामीले ऐरावतीदेखि तिनगिरेसम्मको दक्षिण फर्केको पहाडमा हामीले के गर्दैछौँ भने तपाईँलाई जानकारी होला, हुन पर्न जरुरी छ। त्यसमा हामीले करिब करिब ठुलो प्रोजेक्ट चिउरी संरक्षण र विकास, चिउरी भएको चिउरीलाई संरक्षण नकाट्ने, नष्ट नगर्ने, संरक्षण गर्ने, अरू रोप्ने, व्यापक रूपमा त्यहाँ चिउरी खेती हुन्छ। त्यसबाट चिउरीको फुलबाट व्यवसायी मौरी खेती हुन्छ, त्यसको बिजुलाबाट घिउ आउँछ, साबुन बन्छ, क्रिम बन्छ। हामीले साना सानामा हात खुट्टा फुट्दा चिउरीको घिउ लाउँथ्यौँ। आजकल जमानामा त्यो नक्कली फेयर एन्ड लभली लगाइरहेको छ। हामीले त्यो सक्कली फेयर एन्ड लभली लगाएर हातमुख चिल्ला चिल्ला बनाउने, चिप्ला चिप्ला बनाउने, यो पनि योजना हाम्रो छ। जसको रस हामीले खान्छौँ, गुलियो हुन्छ, त्यसबाट वाइन बनाउने, वाइन फ्याक्ट्री सञ्चालन गर्ने। त्यो सिजनल हुन्छ, एउटा एकचोटि एकैचोटि पाक्छ, वाइन हुन्छ। तर हामीले सोचेको कुरा के छ भने आरु, आडु, बखरा, अङ्गुर लगायतका, केरा लगायतका चिजहरू फेरि सिजनल फलफुल लगाएर त्यसमा चिउरीको रससहित अन्य फलफुलबाट पनि वाइन फ्याक्ट्री खोल्ने। मान्छेले उहाँ जर्मन, फ्रान्सको, अस्ट्रेलियाको चाहिँ यहाँ वाइन खाएर बसिरहेछ। हाम्रो वाइन अहिले कोरियाले चाहिँ के छ भने छ्याङ बनाएर सेता बोतलमा सुई सिधो नेपालले पठाइदिएको छ। अब छ्याङ भन्ने हाम्रो नेपालको, तपाईँले हेर्नु होला यता यता सेता बोतल हाम्रो छ्याङ फ्याक्ट्री कोरियामा खोलेर, उहाँ खोलेर फ्याक्ट्री बनाएर यहाँ पठाएर नेपालीलाई छ्याङ खुवाएर बेकुफ बनाइरहेको छ। छ्याङ त हाम्रो हो नि, हामीले छ्याङ बनाएर हामीले दिन सक्छौँ, उत्पादन गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ, बिजनेस सक्छौँ, दुनियाँलाई खुवाउन सक्छौँ, इच्छालाई हामीले पनि खान सक्छौँ। भनेपछि यस्तो किसिमको अब मोडालिटीमा ठुलो परिवर्तन ल्याउनु जरुरी छ। मैले धेरै कुरा नभनौँ कि आज चाहिँ तपाईँहरूको चाहिँ के छ भने मैले अल्पकालीन र दीर्घकालीन योजना तपाईँहरूलाई व्यवस्था गर्नको लागि हामी त्यो तयारीमा जुटिरहेका छौँ। छिटोभन्दा छिटो अब तपाईँहरूले परिणाममा देख्नुहुनेछ। आज हाम्रो नेपाली सेनाका साथीहरूले कति टाइम लाग्ला तपाईँहरूलाई? एउटा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो टेन्ट बनाएर देख्नुहुन्छ, अलि त्यहाँका अलि दाजुभाइ अलिक टाठाबाटाले हेरिदिनुहोस्, उहाँहरूलाई सहयोग पुर्याउँछ, पछि उहाँले आफै बनाउन जान्नुहुनेछ। अलिक सोसियल डिस्टेन्स बनाएर अलिक टाढा टाढा बसेर अरू जान पर्ने, अलिक टाढैबाट हेर्नु होला।
अरू जान परेन, हेरेको कार्यक्रममा समापन गरेर गरौँ कि समापन गरेर एकछिन भन्नु, एकछिन।
ल, एक मिनट।
धन्यवाद।